साइकल कन्डिसन चाहिँ यस्तो छ, धुलै धुलो लाग्छ, कति महिना नचलाएको भइसक्यो होइन। ओ ह्यान्डसम, त्यो लुक्स देखाइदियो त बाबा ह्यान्डसम, मक्ख पर्न एकचोटि मक्ख पर्न ह्यान्डसम भनिदिएको तँलाई है। ल लेजेन्ड्स अफ बिरयानी टक्क यहाँ सिचुवा चोकभन्दा हल्का माथि। म चाहिँ फेरि यस्तो चप्पल लाएर हिँड्दा छु क्या। ल ठिक छ, हामी के छ चप्पलमा डुलिदिने हो नि। हुनुहुन्छ खतरो के खिलाडी, 1 2 3 3 होला माथि ढुक्क उभिएर ह्यामर हान्दै हुनुहुन्छ उहाँ। उहाँलाई ज्यानको केही माया छैन। केटीहरूको लागि है, life is short, take team first है। बाई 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 बाई, अहिले बेलुका भेटौँला। हाम्रो सोनी पनि आउँदैछ होइन, सोनी पनि भर्खर आइपुग्यो, भेट भयो। हामी फेरि अब नेक्स्ट डेस्टिनेसन, नेक्स्ट गन्तव्य हाम्रो म्याङ्गो ट्री। ल केटाकेटी हो, आजको ब्लगको सुरुवात नि यहीँबाट होइन। म भर्खर घरबाट निस्किँदैछु। आज चाहिँ मैले साइकल नचलाएको चाहिँ एकदम धेरै भइसक्यो, कति महिना भयो, 4-5 महिना 6-7 महिना भइसक्यो थन्किरहेको छ यहाँ धुलै धुलो लाएर। अब आज चाहिँ यसो साइकल गर्नु पऱ्यो, भोलि चुनाव पनि छ, भोलि अब साधन चलाउनु पनि पाउँदैन, साइकल चाहिँ पाउँछ कि पाउँदैन, त्यो साइकल चाहिँ लिएर हिँड्नुपर्छ भोलि चाहिँ होइन। त्यही भन्दै अब घरबाट निस्किन्छु, एकछिनमा देखाउँछु केटाकेटीहरूलाई। साइकल कन्डिसन चाहिँ यस्तो छ, धुलै धुलो लाग्छ, कति महिना नचलाएको भइसक्यो होइन, तर त्यो चाहिँ केही भएको छैन, म चाहिँ स्टिल फ्रेस, धुलो मात्र लागेको यो खास नयाँ साइकल यति राख्दा राख्दा होइन। आज चाहिँ हामी यो चलाउँछौँ। अब यसो निकालेर यसो पुसपास हान्छु, एक धुन पर्ला, अनि त्यसपछि let's go. So या त्यही हो, म चाहिँ साइकल लिएर निस्किसकेँ घरबाट होइन। आज साइकल डे, अब अलिअलि कम रहेछ, अरू ठिकै छ, अब हावा हाल्नुपर्छ। सो साइकल डे कहिले काहीँ होइन, रमाइलो रमाइलो के भन्नु, कति साधन छ उस चलाएर बस्नु कहिले साइकल पनि टक्क हान्नु होइन। त्यो म जाँदैछु आज क्याफेतिर। सो माहौल हेरौँ कस्तो के छ, भोलि चुनाव छ, भोट केमा मलाई पनि थाहा छैन, सोच्दै गरौँला। ओ ह्यान्डसम, त्यो लुक्स देखाइदियो त बाबा ह्यान्डसम, मक्ख पर्न एकचोटि मक्ख पर्न ह्यान्डसम भनिदिएको तँलाई बाबा। ए परे वाट्सएप फेरि एकचोटि देखाइदिनु दाइ। बिरयानी आइसकेछ दाइकोमा, ढक्क अब ज्याप। गाइज र गाइजनीहरू, मलाई चाहिँ अब यस्तो भोक लाग्यो होइन, एउटा यस्तो बिरयानी खान जानु पऱ्यो एकछिनमा, अनि फेरि फर्किन्छु। के छ र, काम छैन, काम धन्दा छैन, चुनाव लाग्छ, खै कसले सो ए भोट हाल्दै पनि यति दिन्छु भने नि भने यार, मा कस्तो यार भोटहरू उठाइदिन्थेँ म यार केटाहरू सबलाई यार। ठिकै छ, हामी फेरि साइकल लिएर सर र उहाँ बिरयानी खान जान्छौँ, एकछिनमा फेरि आउँछौँ है त। ल केटाकेटी हामी खाएर निस्किसक्यौँ होइन, हजुरहरूले आउनुहोस् यहाँ, म यस्तो देखाइदिन्छु है, तर मिठै छ, राम्रो छ है। ल लेजेन्ड्स अफ बिरयानी टक्क यहाँ सिचुवा चोकभन्दा हल्का माथि। अब फेरि हामी सवारी छोडेर फेरि ब्याक टु क्याफे, के गर्नु काम छैन आज। फेरि पनि हामी क्याफे आएर फेरि अनिस दाइ र म चाहिँ पोखरा जानु लाग्छौँ। अनिसको साइड हेरेर होइन त, च्याप लाएर डुलेर बस्दिने आज, काम साम छैन, अब के गर्नु त, काम साम छैन। ऊ मेरो यहाँ साधन यहीँ छ, यहीँ छोडिदिने आजलाई। अब झ्याप्प लाएर, तर म चाहिँ फेरि यस्तो चप्पल लाएर हिँड्दा छु क्या। ल ठिक छ, हामी के छ चप्पलमा डुलिदिने हो नि, गन्तव्य देखाइदिने हो नि, ठ्याक्क गन्तव्य देखाइदिने हो होइन।
अब आज गन्तव्य देखाइदिने,
हात्ती छाप लाएर हात्ती छपाउने हो नि त, अनि झ्याप्प लाएर बस्ने। ल पनि लिनु पनि कपाल ए अब धुस हुन्छ अब यार। जाम ठिकै छ। अनिस दाइ यत्रो ठुलो जिउको हुनुहुन्छ, मलाई सेकिदिनुहुन्छ अनिस दाइले। भड्काउँछ त। ल हामी चाहिँ अब टालचोकबाट निस्क्यो है, टालचोकबाट निस्क्यो वेस्ट साइडको चिल्के। सो हामी आइसकेका छौँ अनिस दाइको साइड, जुन रहेको छ क्लब सेक्सनको साइडमा होइन। यहाँ यसो भिजिट हानेर हामी फेरि एकछिनमा निस्किन्छौँ, फेरि अरू ठाउँमा जान्छौँ। कहाँ जान्छौँ चाहिँ मलाई थाहा छैन, तर अनिस दाइलाई चाहिँ पक्कै पनि थाहा छ। आमा तर है एकछिनमा फुटालेर कति छिट्टै बनाइदियो त्यहाँ। पहिला के स्वप्न माग भन्थ्यो होइन, फुटालेर एकछिनमा यहाँ हरियो भइसकेको छ। हामी हेर्दैछौँ ढुक्क लाएर। म स्टिल अन चप्पल, तर ठिक छ, गन्तव्य थाहा छैन तर हिँड्दैछौँ। ढिग्रिक डग्राक डिस ड्यास ड्यास सकेछ होइन, यति हेर्ने मात्रै रहेछ, हामी हेरिसक्यौँ। अब अर्को साइड भनेको अर्को साइड सुरु भएर हिँड्छ, चुनावले रोकिरहेछ। र हामी अब खै कता कता जान्छौँ, जान जान्छौँ। र यही हो फेरि होइन, यस्तो ठेक्का ठुल्ठुलो करोड करोडको ठेक्का लिने मान्छेसँग मात्रै हिँड्छौँ होइन, गरिबसँग हिँड्दैन हामी। गरिब प्लिज don't contact. तर होइन जिस्केको म, त्यस्तो नलिनु होला, अफेन्ड नहुनु होला, म झन् लास्ट गरिब मान्छे हो दाइ हो करोडपति त्यही। के दाइ? उता पनि घर फुटाउँदैछन्, अर्को उता पनि होटल बन्दैछ फेरि हाम्रो सिक्सटिनकै होला, उता नि फुटाल्दैछन्। फुटाल्ने काम चाहिँ सोनीलाई दिनुपर्ने हो, तोडफोडमा एकदम माहिर थियो, तर पनि ठिक छ, अरूले फुटाल्ने काम भएछ। हुनुहुन्छ खतरो के खिलाडी, 1 2 3 3 होला माथि ढुक्क उभिएर ह्यामर हान्दै हुनुहुन्छ उहाँ।
उहाँलाई ज्यानको केही माया छैन। उसलाई पक्कै पनि अर्को साल खतरोके खिलाडीमा पठाउनुपर्छ। अक्षय कुमार हजुरले हेरिरहनुपर्छ नि, प्लिज उहाँलाई बोलाउनुहोस्। नेपालमा यस्तो खतरा खतरा मान्छेहरू हुनुहुन्छ। केटाहरू त्यहाँ झुन्डिन्छ नि यत्तिकै डोरी लाएर। हामी अहिले लेक साइडको यता छौँ, अनुपले काम गर्ने रेस्टुरेन्टमा जाँदैछौँ। हेर्नुहोस् लेक साइडको झिलिमिली, अहिले झिलिमिली नभए पनि झिलिमिली छ। झ्याप लाएर के ब्लरै हान्दो रहेछ त। र त्यही हामी झिलिमिली हेर्दै जान्छौँ। झिलिमिली झिलिमिली झिलिमिली। स्पा पनि छ, कसलाई स्पा गर्नु मन लाग्छ स्पामा आउनुहोस्, मजासित मालिस गर्नुहोस्। कोसँग धेरै पैसा छ आउनुहोस्, यहाँ आउनुहोस्, जुवा खेल्नुहोस्, मस्त हार्नुहोस्, जित्नुहोस्, तपाईँको इच्छा। छौँ यहाँ ब्याक टु रिट्रिट रे साथी होइन, यहाँ टक्क काम गर्ने ज्याप लाएर आउने र म अब चिया सिया खाने होइन, पानी सानी खाने अनि चलिदिने फेरि होइन, ढुक्क इन्जोय।
के यहाँ डेनमार्क लेखेको छ
अनि यो बियरको कासबर्ग डेनमार्क पनि डेनमार्क 1947 रे बाबा। ठिक छ, हामी चाहिँ अब एकछिनमा झ्याप लाएर। केटीहरूको लागि है, life is short, text him first है, केही हुँदैन फर्स्ट टेक्स्ट गर्दा पनि, प्लिज गर्नुहोस्। आमामामा, साथी त के हो,
गर्दै आइदियो।
जाम जाम दाइ, तर ठाडै उकालो रहेछ क्या, टेन्सन लाग्ने यार।
यो अलि इन्जिनियरले बनाएको थियो क्या।
डेढ इन्जिनियरले
यो त मिनारको किन बनाएर हुन्छ यार।
त्यही हो। जाम दाइ, ल साथी बाई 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 बाई, अहिले बेलुका भेटौँला।
बाई बाई
ल हामी यहाँबाट निस्क्यौँ अब झ्याप लाएर, अब कता कता जान्छौँ एकछिन, अनि त्यसपछि फेरि ब्याक टु होम, घर गाउँतिर। यतातिर भएको मान्छेहरू यहाँ आउनु होला, ब्याक टु रिट्रिट होइन, मेरो प्रोमो कोड लिनु होला, 1000 डिस्काउन्ट हुन्छ 15-20% रे क्या। साथीको बाइक यहाँ रहेछ, अब निस्क्यौँ अब। ल केटाकेटी, अब हामी चाहिँ भर्खर पन्थी गल्ली गएर पङ्क जिन्समा दाइलाई टक्क प्यान्ट सिलाएर नि आइसक्यौँ, सिलाउनु दिएर अब फेरि लिन जाने कहिले थाहा छैन, तर जान्छौँ हामी सिधै। त्यसै भन्दै हामी अब चाहिँ चिप्लोढुङ्गाबाट घरतर्फ लाग्दैछौँ। घरबाट चाहिँ कता हुन्छ थाहा छैन, तर जता भए हामी लाग्छौँ। किन थाहा छ, हाम्रो खुट्टामै गन्तव्य छ, हामी गन्तव्य त नभएको मान्छे त होइन, तर गन्तव्य कहाँ हुन्छ भने हामीलाई थाहा छैन। त्यस्तै हो, समथिङ लाइक that, त्यही हो। ल फेरि घर गाउँतिर तालचोकतिर आएर हाम्रो फेरि म्याङ्गो ट्री जाने कुरा भएर हामी जाँदैछौँ। त्यहाँ अगाडि हाम्रो स्वर्णिम पनि हुनुहुन्छ। ओ हाम्रो स्वर्णिम पनि त्यहाँ आउँदैछ होइन, स्वर्णिम भर्खर आइपुग्यो, भेट भयो। हामी फेरि अब नेक्स्ट डेस्टिनेसन, नेक्स्ट गन्तव्य हाम्रो म्याङ्गो ट्री, हाम्रो फेभरेट खाजा खाने ठाउँ जुन रहेको छ दिपाङतालको माथिपट्टि। जोडिराख्नु होला, धन्यवाद। आइसकेका छौँ हामी, आइसकेका छौँ म्याङ्गो ट्री। हाम्रो यता मोटै होइन, स्लिम, आजकल स्लिम भइसक्नु भएको छ उहाँ। अनि यता दाइहरू हुनुहुन्छ। अब हामी एकछिनमा यहाँ बस्छौँ फेरि, त्यही हो।